नमस्कार, म सीताराम उप्रेती, झापा सुरुङ्गा घर हो। त्यो झापामा घर सुरुङ्गा भन्न पाएको नाताले यहाँ उभिन पाएको छु कि। र म केही दिनसम्म यो मञ्चमा आबद्ध पनि थिएँ। म एउटा दुईवटा तिनवटा मात्रै पोइन्टमा कुरा गर्छु। यहाँ सबै कुरा आइसक्यो। यहाँ कृषिको मान्छे हुनुहुँदो रहेछ, अटिजममा सहयोग गर्ने, एजुकेसन इफिसियन्सी आएपछि के हुन्छ भन्ने। अब तर पनि हामी केही गर्न सकेका छैनौँ। पहिलो कुरा के गरौँ, विदेशबाट आउने भाइहरू भने यो भाइहरूको पनि समय छैन होला। यहाँ यो मञ्च र झापा समाजको अध्यक्ष सदस्य 2-4 लाख सबै कमाउँछन्, उनीहरूलाई पनि टाइम छैन। खानुपर्ने चाहिँ छैन यो दुईवटा संस्थालाई, यो खानुपर्ने छैन र प्रोजेक्ट बोकेर उहाँहरू हिँड्नुहुन्न र पैसा पनि छैन, सबै त आफै हाल्ने कुरा भएन। अब यो के गरौँ भने उहाँले कृषिको कुरा गरिरहनु भएको छ। संसारमा के छ भने जहाँको कृषकले आफ्नो उत्पादनको आफै व्यापार गरेन त्यो कहिले पनि गरिब भयो। हाम्रो देशमा त्यस्तै अवस्था छ अहिले। अर्काले गरिदिएर हुँदैन उसको व्यापार, त्यता गर्ने कि त्यहाँ पनि ठाउँ छ, दलित कहाँ जाने कि त्यहाँ पनि ठाउँ छ। एउटा यो ठाउँमा अलिकति एउटा सानो मेसिन राखिदिउँ न हेल्थको भनेर अहिले त्यो इस्यु म जान्दिनँ, डाक्टर साहबले जान्नुहुन्छ। यो मेसिन राख्यो 2 लाखको भने यसले ठुलो चेन्ज ल्याउँछ, त्यहाँ पनि ठाउँ छ। एउटा साँडे उन्नत जातको लिएर गएर एउटा गाईमा एउटा गाउँमा राखिदिनु हो भने 2 वर्ष पछाडि त्यो गाउँको रूपै चेन्ज गर्छ त्यसले। यति धेरै ठाउँ छ। सडक बालबालिका कहाँ जाने हो कि जेलभित्र पस्ने हो कि? यो काम गर्नका लागि यहाँहरूले एक दिन दुई दिन टाइम दिनुहोस्। झापा समाज र मञ्चले एउटा अब्जेक्टिभली सेक्टर छानोस् कहाँ जाने। र म दुईवटा कुरा भन्छु। सबभन्दा सजिलो काम तालिम दिने, तालिम दियो, तालिम दिएपछि त्यो सबै सक्यो। दोस्रो सजिलो एम्बुलेन्स दिने, दिनेको पैसा धेरै जान्छ, 2 वर्षदेखि एम्बुलेन्स चल्दैन, बिग्रेपछि कसले बनाउने? हाम्रो व्यवस्थापनको कुरा यस्तै हो। तेस्रो राम्रो कृषिको तालिम दिने। यस्तो कुराहरूले हामीलाई सपोर्ट गर्दो रहेन रहेछ, देखिसक्यो, इतिहासले देखिसक्यो। कसरी त्यो आम मान्छेको जीवन उठाउने हो, त्यो पनि एउटा सेक्टर हुनसक्छ। अब अहिले हामीले करिब करिब 25 लाख मान्छेलाई तालिम दिइसकेका छ। हाम्रो गभर्मेन्टकै यति धेरै तालिम दिने छन् एनजिओको, त्यो तालिमले काहीँ न जब पाउँछ न प्रोडक्टिभ छ। बहुत कम मान्छे छन् त्यसबाट काम पाउनेहरू। सेक्टर छानौँ, भोलि पर्सि कहिलेसम्म यहाँहरू बस्नुहुन्छ, बस्नु पर्यो। एउटा कुरा के चाहिँ भन्छु भने डाक्टर साहबलाई नरेन्द्र यो हरिलाई पैसा दिए तपाईँहरूको पैसा फिर्ता होला, खाँदैन, त्यति चाहिँ म भनिदिन्छु। मैले यो सेक्टरको कुरालाई तपाईँहरू टाइम दिनुहोस्, अब्जेक्टिभ कुरा गरौँ, धेरै कुरा नगरौँ। अर्को कुरा तपाईँहरूलाई पनि सजिलो छैन, गएपछि को क्यालिफोर्निया, को मिचिगन, को कहाँ हुने हो त्यो भेटिराख्नु तपाईँहरू पनि सक्नुहुन्न। यहाँ हाम्रो पनि गाउँमा सजिलो छैन, कोही एमाले छ, कोही काङ्ग्रेस छ, कोही तराईको छ, कोही जात जातिको छ। त्यहाँ तपाईँ सजिलै तपाईँलाई पैसा लिएर आउनुभएछ, स्वागत गर्न कोही बसेको छैन। अर्कोतिर गर्नुभयो भने डन्ठा लिएर आउने अवस्था छ अहिले। हामी त्यस्तो सभ्य भइसकेको छैनौँ। त्यो पनि यो एनजिओहरूलाई पनि सजिलो छैन। त्यसो हुनाले तपाईँहरूलाई पनि सजिलो छैन। अलिकति तितो कुरा भन्न मन छ मलाई के तपाईँहरूको यत्रो भावना। एनआरएनको सम्मेलनमा साह्रै उत्साहजनक न्युज पनि आयो। तितो बोले है मैले, फ्रस्ट्रेटिङ न्युज छ, एकदमै फ्रस्ट्रेटिङ। यो फिल मलाई पहिले पनि भएको थियो। म अस्ट्रेलियामा हुँदा एउटा भाइले मिटिङ छ भनेर गएँ, काङ्ग्रेसको पो रहेछ। मैले काङ्ग्रेसलाई घृणा गरेको होइन, पार्टीको मिटिङ भनेर मलाई बोलाएको भन्ने मलाई लागेको थिएन। अर्कोले बोलायो एमालेको रहेछ, त्यति बेला एमाले थियो। म आउँदिनँ यस्तोमा। तपाईँहरू यहाँ चाहिँ इक्वालिटी हेर्नुहुन्छ, सुशासन बुझ्नुहुन्छ, त्यो कुरा सिक्नुभयो भनेको तपाईँहरू त्यही ल्याउनु भयो। तपाईँहरूका अनि यही कुरा गएको छ। र तपाईँहरूले पैसा दिँदा आफ्नो गाउँ नै खोज्नु बेर छैन, आफ्नो पार्टी भएको। यस्तो कुरा यहाँहरूले पनि नगर्नु, सतर्क हुनुपर्ने पनि छ यहाँहरूले। यस्तो कुराले हुँदैन यो देशके, यसरी हुँदैन। राजनीतिमा लाग्ने कार्यकर्तालाई हुन दिनुहोस् न, हामी किन सबै ओहिरिनु पर्यो त्यसमा? यस्तो कुरा नगरौँ।
यो कुनै कुरा सजिलो छैन र यो अब्जेक्टिभली यो काम गर्ने भनेर भोलि छुट्याएनौँ भने यो काम केही पनि हुँदैन। र एउटा अर्को के पनि चाहियो भने तपाईँहरूले गर्न सक्ने सहयोग कति त्यो पनि चाहियो, त्यो अनुसारको प्लान चाहियो कि त्यो कहाँ कहाँ कसरी कसरी खर्च गर्ने हो। र यो सबै टुङ्गो लाउँ, 10 वर्षको एउटा प्लान बनाऊ न, 10 वर्षको प्लान बनाऊ कि पहिलो वर्षमा के गर्ने, प्लानै मात्रै बनाउने हो भने बनाऊ एक वर्षमा, यसरी जाने हो। नेपालमा काम गर्न कति धेरै ठाउँ छ, कति यहाँ 60-70 बिलियन डलरको सरकारी चाहिँ प्रोजेक्ट बन्यो भने पनि अझै बजेट डिफिसिट हुन्छ, हामीलाई सम्भव छैन कि। त्यसो हुनाले तपाईँहरूको क्षमता एउटा कुरा चाहिँ आज जसलाई बोलाउनु भएको छ जुन जुन संस्थालाई, उनीहरू नेपालमा प्रपोजल बोकेर खैरेसँग चाहिँ जाने मान्छे परेन कि। खैरेलाई पैसा देऊ भन्ने, त्यसले बाहिर सोफामा पर्खाउँछ अनि यसरी बस्ने, अनि तलब 2 लाख खाने। यो सहकारीमा 2.5 लाख खान्छन् तलब। त्यसो हुनाले मैले भन्न खोजेँ यति दुईवटा कुरा हो। तपाईँहरू पनि नबिग्रिनु होला, उता संस्था त यहाँ बिग्रिएको छैन, निकै वर्ष भयो। नमस्कार। मैले।